ॐ श्री गणेशाय नमः। ॐ श्री सरस्वत्यै नमः। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणी कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ सप्तविंशोऽध्याय। स्कन्दजी भन्नुहुन्छ, हे अगस्त्य मुनि, डोलेहरू पनि चन्द्रावती भएको ठाउँमा आएर हे महारानी, स्वर्गका अप्सरा स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेका देख्यौँ। उनका संसर्गमा हामीले पनि व्रत गर्न लाग्यौँ र विलम्ब भयो, क्षमा गर्नुहोस्। तपाईँलाई पनि श्री स्वस्थानीको प्रसाद ल्याएका छौँ, लिनुहोस् भनी डोलेहरूले भनेको वचन सुनि चन्द्रावती अति क्रुद्ध भई राता राता आँखा गरी दारा किटी नागले श्वास फेर्दा झैँ सुस्केर हाली, मत्ता हात्ती रिसाउँदा झैँ ठुलो स्वरले गर्जना गरी, हे पापी डोलेहरू हो, मलाई यस्ता वनमा छाडी व्रत गर्न पछि लाग्यौ। सेवकको धर्म यही हो। त्यस व्रतले तिमीहरूलाई खान दिन्छ कि? मैले त स्वस्थानी भनेको सुनेको पनि थिइनँ। त्यो कहाँ कि देवता हो, के गर्न सक्छ? तिमीहरूले मलाई नटेरेको हो। वनमा भयो र पो, नत्र तिमीहरूलाई मारिहाल्ने थिएँ। कहिले पुङ्गुले भनी हतपताई आए कि मलाई विलम्ब गरिदेऊ, अपराधीमा पनि धेरै अपराधी रहेछौ भनी बानर कुदे झैँ कुदेर गई डोलेहरूका हातबाट श्री स्वस्थानी परमेश्वरीको प्रसाद खोसी मुखले थुथु गरी थुकी गोडाले कुल्ची फालिदिन्। अब पनि यसै गरौला कि चाँडै लैजाओ भनिन्। तब डोलेहरू डराई आँखादेखि आँसु खसाली केही पनि भन्न नसकी मनले श्री स्वस्थानी परमेश्वरीलाई सम्झी चुप लागे। त्यहाँबाट म्यान बोकी गए। लावण्य देशका नदी चाहिँ साली नाउँ गरेकी नदी थिइन्। तहाँ पुगी आधा नदी तरिसकेपछि श्री स्वस्थानी परमेश्वरीलाई निन्दा गरेका पापले अकस्मात कालो बादल आकाश ढाकी मुसलधारे पानी बर्स्यो। ठुलो बतास आयो र चन्द्रावती म्यानबाट साली नदीमा खसिन्। डोलेहरू श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले पंक्षी रूप भई कैलाशमा गई आनन्दले शिवपुरीमा रहे। जो मनुष्य श्री स्वस्थानीको व्रत गर्ला त्यसले त्यो पदवी पाउला। तहाँ उपरान्त चन्द्रावती ब्राह्मणी महापातकी भई जलभित्र पौडिरहिन्। जुन दिन चन्द्रावती साली नदीमा खसिन् त्यस दिनदेखि साली नदीको जल बगेन, स्थिर भइरहिन्। माझीहरूले त्यो देखेर यो के आश्चर्य भयो, यस नदीमा ग्राह आइबस्यो कि नाग आइबस्यो कि अथवा देशमा केही उत्पात हुन लाग्यो कि र यस्तो भयो। यो कुरा राजा छेउ कहेका हौ भनी नवराज राजा छेउ गई बिन्ती गरे, हे महाराज, साली नदी बहिनन्, स्थिर भइरहेकी छिन्, यस्तो त हामीले सुनेका पनि थिएनौँ, आज आँखाले देख्यौँ, आश्चर्य भयो, विचार गरी बक्सनुहोस् भनी बिन्ती गरे। यदि माझीका वचन सुनि नवराज राजाले मन्त्रीलाई डाकी माझीहरूले कहेको वृत्तान्त कहेर लोक समेत भई साली नदीमा गए। माझीहरूलाई भित्र केही जन्तु छ कि भनी जाल हाली हेर भनी हराए। माझीहरूले हौस पनि जाल हाली हेरे। चन्द्रावती ब्राह्मणी जालमा अल्झिआइन्। चन्द्रावती कस्ती भएकी थिइन् भने शरीरमा कुष्ठ भई हातपाउ खसेकी, शुद्धि केही नभएकी, खिलाले छोपिएकी मुडो जस्ती चन्द्रावतीलाई देखि यो के वस्तु हो भनी ठहराउन नसकी नदीको किनारमा मिल्काए। फेरि जलभित्र पसी खोज्न लागे, केही पाएनन् र हे महाराज, हामीले त केही पाउन सकेनौँ भनी बिन्ती गरे। तहाँपछि नवराज राजाले, हे गङ्गे, तिमी किन स्थिर भइरहेकी छौ? मैले केही जान्न सकिनँ, मदेखि प्रसन्न हौ भनी हातमा अर्घ्य पारो लिई नवरत्न समेत गरी गाईका दुधले अर्घ्य दिन साथ साली नदी बहिन्। त्यो देखि नवराज राजाले आश्चर्य मानी लोक समेत भई दरबारमा फिरे।
तहाँ उपरान्त चन्द्रावती ब्राह्मणी कस्ती भइरहन् भने क्षणमा चेष्टा, क्षणमा मूर्छा हुने, क्षणमा क्षुधा तृष्णा हुने, यस्तै तरहले महाकष्ट पाई मुढो लडे झैँ साली नदीका किनारमा रहिन्। एक दिन साह्रै भोक लाग्यो र खानेकुरो केही नपाउँदा माटो हातमा लिइन्। त्यो माटो पत्थर भइगयो। पत्थर पनि खाउँ भन्दा हाड भयो, हाड पनि खाउँ भन्दा खरानी भयो, खरानी पनि खाउँ भन्दा ठुलो बतास आई उडाइलग्यो। श्री स्वस्थानीलाई निन्दा गर्नाले शीत प्यास भोकदेखि भएका नाना दुःख सहिरहन्। तहाँ उपरान्त नवराज राजाले आफ्ना राज्यमा भएका सम्पूर्ण ब्राह्मणलाई निम्ता गर्न पठाई ब्राह्मण भोजन तयार गरे। नवलपुरका कपिल नाउँ गरेका दुई भाइ ब्राह्मण पनि राजाका ब्राह्मण भोजनमा जान भनी त्यतैबाट आएको चन्द्रावतीले देखिन् र तिमीहरू को हौ, कहाँ जान आयौ भनी सोधिन्। ब्राह्मणहरूले हामी कपिल नाउँ गरेका ब्राह्मण हौँ, लावण्य देशमा नवराज राजाले ब्राह्मण भोजनमा निम्ता गरेका छन्, भोजनमा जान आयौँ भने। र चन्द्रावती भन्छिन्, हे ब्राह्मण हो, 5 दिनदेखि मैले केही खाएको छैन। तिमीहरू भोजनमा जाने भए मलाई पनि केही मागी ल्याइदिए पुण्य होला, म अनाथलाई दया गर भनिन्। तब ब्राह्मणहरूले, हे पापिनी, अहिले हामी यसै हो भनी भन्न सक्दैनौँ, किनभने राजाको दरबारमा के जानी कसो हुन्छ। विशेष हामी ब्राह्मण जातिले ल्याउन हुने वस्तु दिए त ल्याउला, ल्याउन नहुने वस्तु दिए कसो गरौँला, यस अर्थले त आश गरी नरहेस् भनी ब्राह्मण लावण्य देशतर्फ गए। र नवराज राजाले सम्पूर्ण ब्राह्मणहरूलाई पूजा गरी दक्षिणा दिई भोजन गराए। भोजन गरिसकेपछि सबैजना नवराज राजालाई आशीर्वाद गरी आनन्दले आफ्ना आफ्ना घर गए। ती नवलपुरका कपिल ब्राह्मण दुई भाइले अघिको कुरा सम्झी त्यसै जाउँ भने पनि त्यो पापिनी आश गर्दी हो, केही लगिदियौँ भने कसो गरी मागौँ, लोभी भन्लान् के भनी केही भन्न सकेनन् र भोजन गरेका ठाउँमा कहिले जाने कहिले आउने गर्न लागे। यसो गरेको गोमा रानीले देखिन् र भण्डारेहरूलाई डाकी भनिन्, हे भण्डारे हो, ती ब्राह्मणहरूले खान पाएनन् कि सोध भनिन्। भण्डारेहरूले हवस् भनी गई, हे ब्राह्मण हो, तिमीहरूले खान पाएनौ कि अथवा सन्तोष भएनौ, इच्छा भए फेरि भोजन गर भन्दा ब्राह्मणहरू भन्छन्, हे भण्डारे, महाराजका कृपाले इच्छापूर्वक भोजन गर्यौँ, सन्तुष्ट पनि भयौँ। हामी यहाँ आउँदा साली नदीका तीरमा शरीरमा कुष्ठ उब्जिएकी, हात पाउ खसेकी कोही स्त्री जातिले देखिर कहाँ जान्छौ भनी सोधी। हामीले राजाको ब्राह्मण भोजनमा जान्छौँ भन्यौँ। तिमीहरू भोजनमा जाने भए मलाई पनि केही ल्याइदेऊ, 5 दिनदेखि केही पनि खाएको छैन भनिथी। यस अर्थले अब यसै जाउँ भने त्यो आश गरिरहेकी होली, केही लगिदिउँ भने कसो गरी मागौँ भनी बसिरहेका छौँ भने। यदि सबै कुरा सुनि भण्डारेले गोमारानी छेउ गए। तब गोमारानीले ती दुई ब्राह्मणले बोक्न सके जति अन्न देऊ भनी अराइन्। भण्डारेले हौस भनी भण्डारमा गए। भण्डारमा राखेका वस्तु केही पनि पाइएनन्। नवराज राजाका सम्पूर्ण भण्डार सुकिगए र भण्डारेहरूले महारानी छेउ गई भने, हे महारानी, राखेको ठाउँमा काहीँ केही छैन, के दिउँ भनी बिन्ती गरे। गोमारानीले त्यस्तो कुरा सुनि आफै भण्डारमा गई हेरिन्, दिने कुरो केही देखिनन् र आफूलाई भनी राखेको दाल भात दिइहाल भनी अराइन्। भण्डारेले हवस् भनी दाल भात लिई ब्राह्मण छेउ गई भने, हे ब्राह्मण हो, त्यसको नाउँ गर्ने बित्तिकै राजाका सम्पूर्ण भण्डारको वस्तुहरू सुकिगए, राखेको ठाउँमा केही छैन। यो महारानीलाई पनि पकाइराखेको भात छ, लगिदेऊ, अरू थोक केही छैन भनी सुम्पिदिए। ब्राह्मणहरू बहुतै शर्म मानी त्यो भात लिई दरबारदेखि निस्की जाने बित्तिकै राजाको सम्पूर्ण भण्डार पूर्ण भयो। जहाँ जहाँ जे जे राखेको थियो तहीँ तहीँ सबै कुरा देखियो भनी कुमारले अगस्त्य मुनिलाई बताउँदा भए। स्कन्दजी भन्नुहुन्छ, सुन्यौ हे अगस्त्यजी, जसले यो 27औं अध्याय माघ महिनामा पाठ गर्ला वा सुन्ला त्यसलाई आफ्नो मालिकको मान बढेको सुन्न पाउनेछ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे नवराज ब्राह्मण भोजनम नाम सप्तविंशोऽध्याय। ॐ उपनयतु मङ्गलं वा सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशं क्षयरहितो ब्राह्मण सन्तु निर्भया। अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धन सदन सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतो द्वार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्मश्चित शङ्कर प्रभृति वै देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यावहा। कायेन वाचा मनसैन्द्रियैर्वा।
वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पये तत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः।